जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार,
नमस्ते।
आजको कुरामा यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
जसपा नेपालको प्रदेश महिला सदस्य हुनुहुन्छ, साथसाथै भोजपुरको कोषाध्यक्ष, जिल्ला कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
आज हामी युवासँग आजको कुरा भन्ने शीर्षकमा वर्तमानको समसामयिक विषयमा यहाँहरूको योजनामा रहेर कुरा गर्नेछौँ।
हजुर, हस्,
अलिकति यहाँलाई म सुरु गर्न चाहन्छु अलिकति अगाडिको कुरा।
हजुर
जस्तो यहाँहरूको पार्टी फुट्यो, अहिले मुद्दामा छ होइन, यहाँबाट अशोक राई फुटेर जानुभयो।
हजुर हजुर
अब यहाँ पनि राई, धेरै राई दाजुभाइले हाम्रो नेता अशोक राई भनिरहँदाखेरि यहाँ चाहिँ फेरि जसपा नेपालमै रहनुभयो अथवा उपेन्द्र यादवलाई नै पछ्याउनु भयो, किन होला?
हजुर। यस्तो हो, अब अशोक राई पनि उहाँ एकदम अनुभवी नेता नै हो होइन। अब अहिलेसम्म मान्दै आएको हुनाले उहाँ अब नेतै हो, तर उहाँको चाहिँ अलिकति अब नेतृत्व गर्ने अलिकति ढङ्ग पुगेन कि भन्ने चाहिँ मैले आकलन निकालेँ। अब उहाँको दाजुमा उपेन्द्र यादव भनेको त धेरै अघि हुनुहुन्छ, किनभने उहाँ उपेन्द्र यादवज्यूले चाहिँ पहिचानको आधारमा अब मधेस प्रदेश 2 नम्बर प्रदेशको नाम पनि मधेस प्रदेश राख्न सफल हुनुभयो।
उहाँको नेतृत्वमा,
हजुर, उहाँको नेतृत्वमा यदि उपेन्द्र यादव नभइदिनु भएको भए सायद त्यो पनि हुँदैन थियो होला। अब उहाँले त्यति गरिसकेपछि अशोक राईले पनि होइन, हामीले पनि प्रदेश 1 को चाहिँ किराँत प्रदेश राख्नुपर्छ भनेर उठिदिनु भएको भएदेखि सायद किराँत प्रदेश पनि हुन्थ्यो होला।
उहाँमा नेतृत्व गर्ने क्षमता छैन।
हजुर, क्षमता छैन नै भन्छु म।
त्यस कारणले गर्दाखेरि हाम्रो एक नम्बर प्रदेशको नाम पुनः नामाङ्कन गर्नको निम्ति उपेन्द्र यादवज्यूलाई नै हामीले पछ्यायौँ भने हामी सम्भव छ भन्ने कुरा देख्नुभयो यहाँले।
हजुर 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 हजुर, उहीँ हो। अब पहिचानको लागि लड्ने र पहिचानको मुद्दा बोकेर हिँड्ने भनेको उपेन्द्र यादवै हो। त्यो भएर मैले गोत्रको हिसाबमा पछ्याइनँ अशोक राईलाई। मैले चाहिँ उपेन्द्र यादवतिरै बस्दा अब म जहाँ थिएँ त्यहीँ बसेर नेतृत्व गरेर जाँदाखेरि हुन्छ र राजनीतिक त्यहीँबाट चाहिँ सुरु गर्दाखेरि हुन्छ भन्ने पक्षमा गएर चाहिँ म उपेन्द्र यादवलाई नै रोजेँ।
अब यहाँको पार्टीले अहिले पहिचानको निम्ति के गरिरहेको छ त?
अब पहिचानको लागि त अब हरेक ठाउँमा अब देखिराख्नु भएको छ, आन्दोलन भइराखेको छ होइन। पहिचानको लागि अब पहिचान मेट्न खोजिराखेको छ।
हजुर,
त्यसको लागि अब हामी पहिचानको लागि उठेको हुनाले अब पहिचानको लागि लड्नुपर्छ, जानुपर्छ भन्ने खालको कुरोहरू गर्नुभएको छ र अब त्यो तरिकाले भूमिका खेलिराखेको छु।
जस्तो यहाँको गृह जिल्ला भोजपुर, भोजपुर भनेको त प्राय एमाले गढ हो होइन।
हजुर हजुर हजुर
अब अहिले ठुल्ठुला हस्ती नेताहरू, राष्ट्रपतिसम्म, योभन्दा अगाडिको राष्ट्रपति विद्यादेवी भण्डारीसम्म, साथसाथै अब अहिले जल्दो बल्दो नेता पहिलो एक नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन राईसम्म त्यहाँ रहँदाखेरि भोजपुरमा हुनुहुन्छ भन्नु खोजेको मैले, भोजपुरको एउटा आदरणीय हुनुहुन्छ।
हजुर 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 हजुर।
तर तपाईँ एमाले नलागिकन जसपा नेपालमा किन आउनुभयो? एमाले जाने कतै मन भएन कि अथवा के बुझेन, यहाँलाई के भन्नुहुन्छ?
यस्तो दाइ, अब एमाले भनेको चाहिँ अब पहिचान विरोधी हो होइन।
हजुर
पहिचान विरोधी भएको हुनाले मैले चाहिँ एमालेलाई नपछाएको हो। म चाहिँ अब अलिकति सङ्घ संस्था पहिचानको पछि कुदेर सङ्घ संस्थामा काम गरेको हुनाले मैले चाहिँ जसपा नेपाल नै छान्नुपर्छ भन्ने सोच गरेर चाहिँ म जसपा नेपालै छानेर अब सङ्घीय समाजवादी फोरमदेखिको आबद्ध हुँदै आएर यहाँ अहिले यहाँसम्म आएको छु। र अब पहिचानको लागि यदि एमाले बोल दिएको भएदेखि होइन, अब शेरधन राई आदरणीय दाई हुनुहुन्छ, अब उहाँले पनि अब आफ्नो पहिचानको लागि अब 1 नम्बर प्रदेशको लागि चाहिँ यसो है यसो है भनेर अलिकति पहिचानको लागि बोलिदिनु भएको भएदेखि सायद हामी पनि एमालेलाई पनि सपोर्ट गरेर जान सकिन्थ्यो नि।
हजुर, एमाले पनि हुनुहुन्थ्यो।
हजुर, भइन्थ्यो होला, माओवादी पनि भइन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म मैले चाहिँ अब लेखाजोखा गरेर आउँदाखेरि पहिचानको लागि बोल्ने र पहिचानको मुद्दा बोकेर हिँड्ने चाहिँ जसपा नेपालै हो, उपेन्द्र यादवै हो।
जस्तो शेरधन राईले पहिचानको पक्षमा बोलेन भन्ने कुरा यहाँको,
हजुर, बोलेनन्, उहाँले बोल्नु भएन। यदि उहाँले बोलिदिनु भएको भए त अब हाम्रो पनि त आदरणीय नेता हो, एउटा अब राईको नाताले हामीले पनि त पछ्याउँथ्यौँ।
अब उहाँले एकै वचन नबोलिदिनु भएपछि चाहिँ मलाई एमालेको नामै लिनु मन पर्दैन।
नामै लिनु मन लाग्दैन।
हजुर, नामै लिनु मन पर्दैन।
तर भोजपुरमा त अझै पनि एमाले छन्, के भन्नुहुन्छ तिनीहरूलाई, उहाँ जनतालाई भनौँ न यहाँले
हजुर, अब ठाउँ अब एमाले नम्बर 1मै हुनु छन् होइन, तर अब त्यहाँका जनताहरूको अलिकति दिमाग अब छिप्पिसक्यो के, किनभनेदेखि अब एमाले त अब पहिला जस्तो छैन नि त दाइ। अब अहिले त त्यहाँनिर धेरै बुझ्नेहरू आइसके जनताहरू पनि, होइन एमालेलाई त गरेकै हो, अहिलेसम्म केही भएन। विद्यादेवी भण्डारी पनि भोजपुरकै हो, सुदन किराँती पनि भोजपुरकै हो, र शेरधन राई पनि त भोजपुरकै हो नि। तर उहाँहरूले चाहिँ अब अहिलेसम्म के गर्नुभयो त भोजपुरलाई? हो गर्नुभयो, पहिला बाँकी रहेका सुरु गरेको कामहरू अलि कुनै ठाउँतिर सक्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर पहिचानको लागि चाहिँ उहाँहरूले नबोलेको हुनाले र भोजपुरको लागि सोचे जति चाहिँ विकास नगरेको हुनाले मैले चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्दिनँ।
भन्नाले अब पहिचानको लागि कुरा त गरेन गरेन, तर यत्रो सरकार रहँदाखेरि पनि चाहे जस्तो सोचे जस्तो भोजपुरको विकास गरेन भन्ने कुरा हो।
हजुर, गरेन गरेन, हजुर केही गर्नु भएन के, हजुर सोचे जस्तो गर्नु भएन, हजुर सोचे जस्तो गर्नु भएन। ल म अब तपाईँलाई अहिले के अरे अब छिनामखुकै, म छिनामखुमा जन्मेको हुनाले छिनामखुकै म कुरा गर्छु है त, छिनामखुको हकमा। अब तल सिरदलीसम्म पक्की बाटो बनाएको छ, त्यहाँनिर छिनामखु पस्ने बाटो तल छिनामखु के अरे सिरदलीदेखि माथि चौरेलीसम्म 9 किलोमिटर छ होइन।
हजुर
त्यति बाटो त उहाँहरूलाई कति पहल गर्दा पनि उहाँहरूले बनाइदिनु सक्नु भएन भने नि हामी के पछाएर जाने उहाँहरूलाई? हामी त विकास चाहन्छौँ नि त, विकास चाहन्छौँ, के अरे हामी विकास विरोधी होइन।
हजुर
यदि उहाँहरूले अब ठाउँ ठाउँमा अब उहाँहरूको गुण भएकोतिर चाहिँ अब विकास पनि अलिअलि गरे जस्तो देखाइदिनु हुने होइन।
हजुर,
अब हामी अब जसपा नेपाल भएको एरियालाई चाहिँ अब उहाँहरूले नहेरे जस्तो के एउटा छुट्याए जस्तो भनौँ न, हजुर त्यो ढङ्गले हेर्नुभयो भनेर मैले चाहिँ निष्कर्ष निकालेँ उहाँहरू।
जनतालाई छुटाउने देखियो, ठाउँ छुटाउने देखियो। जस्तो अब यहाँहरू अहिले भोजपुरमा खटिरहनु भएको छ, जसपा नेपालको अहिलेको एउटा यहाँहरूको नारा पनि चलिरहेको छ, जनतासँग जसपा नेपाल भन्ने, त्यसमा पनि यहाँहरू खटिरहनु भएको होला।
हजुर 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 हजुर
अब जसपा नेपालले चाहिँ राम्रो काम गर्छ, जसपा नेपालले चाहिँ तपाईँहरूलाई भने जस्तो तपाईँहरूले चाहे जस्तो पहिचान बुकको निम्ति पनि लड्छ अनि तपाईँहरूको निम्ति विकास गर्छ भनेर जनतालाई कसरी भन्नुहुन्छ?
हजुर। अब यस्तो हो, अब अहिले अब त्यहाँ अब भोजपुरकै सन्दर्भमा नभनौँ, अब टेम्के मयुङको हकमा भन्दाखेरि अब अहिले जसपा नेपाल अब 2 नम्बर वडा जितिएको छ।
हजुर हजुर,
के अरे 33 वर्षपछि एमाले लाई हामीले पछि पारेको हो, हजुर हराइयो।
हराउनु भयो
र अहिले जसपा नेपालको सबै त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ। र पहिलाको चाहिँ अब एमालेको पालोमा चाहिँ अब कति बजेट आउँथ्यो, के गर्थ्यो, कहाँ हुन्थ्यो, त्यो हामीले एउटा पनि थाहा नहुने के।
के थाहा हुँदैन थियो। हजुर
अब अहिलेको चाहिँ कस्तो भइराखेको छ भने अब बजेट आउँछ, यो बजेटलाई कहाँबाट लाने? अब जस्तै एमालेको पालोमा चाहिँ आफ्नो आफ्नो मान्छे बोलाएर काम पनि दिने के, बेरोजगारी के के हुन्छ नि त्यसमा, हजुर हजुर शीर्षक बनाउँदै अनि आफ्नो आफ्नो मान्छेहरू तानेर गरेर रोजगार पनि दिने।
हजुर, एउटा शीर्षक बनाउँदै दिने,
अब अहिले चाहिँ समग्र रूपमा चाहिँ के अरे टेम्के मयुङ छिनामखु 2 को हकमा चाहिँ समग्रमा मिलाएर बेरोजगारी कामहरू पनि दिइराख्नु भएको छ, हजुर सल्लाह गरेर अनि अहिले भनिराख्नु भएको छ।
सल्लाह गरेर अनि त्यसमा स्वरोजगारी कामहरू ल्याउनु भएको छ, गर्नुभएको छ।
हजुर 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 नमुना,
यो एउटा नमुना हो। यदि भोजपुरमा हामीलाई जिताउनु सबै ठाउँमा भयो भने कहाँ अपलोड गर्छौँ भन्ने भन्नुहुन्छ,
हजुर हजुर हजुर। एउटा त छिनामखु चाहिँ अब नमुनाको हकमा हो। अब हाम्रो चाहिँ चाहना जसपा नेपालको चाहिँ अब जितियो भने अब बाटो पक्की बनाउने भन्ने योजना हो। तर त्यसमा अब पालिकाबाटै बजेट नलिएपछि त त्यहाँको अध्यक्षले लिएर आफ्नो गोजीबाट हाल्ने कुरो पनि आएन होइन।
जस इमान्दारीपूर्वक काम गरिरहनु भएको छ,
हजुर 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 इमान्दारीपूर्वक अब अहिलेसम्म अब आएको बजेटहरूलाई चाहिँ जे होस् राम्रै ठाउँमा सदुपयोग गरिराख्नु भएको छ भन्ने चाहिँ आकलन मैले गरेको छु। र अब आउने दिनहरूमा अब जसपा नेपालले यसरी नै अब राम्रो भूमिका खेल्दै गइयो र अब सङ्गठनहरू बनाउन सकियो भनेदेखि भोजपुरबाट राम्रै हुन्छ भन्ने निष्कर्षमा पुगेको छु म चाहिँ।
जनतालाई पनि यसरी साथ दिनुहोस् भन्नुहुन्छ।
हजुर हजुर जनताहरूले पनि अब बुझ्नुहुन्छ होला नि त, एमालेलाई यतिका वर्ष पछ्याइयो, काङ्ग्रेसलाई यतिका वर्ष पछ्याइयो, तर भएन। अब जसपा नेपाललाई पछ्याउँदाखेरि हुन्छ, हजुर हजुर थोरै भए पनि देखियो भन्ने खालको त हुन्छ होला भन्छु।
थोरै भए पनि देखियो। अब अलिकति प्रसङ्ग बदल्छु। यहाँहरू एकदम करिब करिब वर्ष दिनदेखि नै, अगाडि त अझै लामो समय थियो, तर आन्दोलनरत यहाँहरू वर्ष दिनदेखि नै हुनुहुन्छ।
हजुर
ताप्लेजुङको मुकुलुङमा जहाँ चाहिँ अहिलेको सरकारले एउटा व्यापारीलाई सपोर्ट गर्दै व्यापारीको पक्ष लिएर त्यहाँनिर अहिले केबल कार निर्माण अभियान चलाइरहेको छ, निर्माण गर्ने कुराहरू गरिरहेको छ, केही बनाइरहेको छ संरचनाहरू।
हजुर हजुर हजुर
तर त्यसमा चाहिँ अब त्यहाँ रहेको मूलवासी यहाँहरू पहिचान पक्षधर लगायतका केही प्रकृति पूजकहरूले अहिले आन्दोलन गरिरहेको छ होइन।
हजुर
गोली चल्यो त्यहाँनिर, कर्फ्यू लाग्यो, त्यो पनि भइरहेको छ। तर त्यहाँ हेर्दाखेरि तपाईँको अब अस्ति पनि मैले यहाँलाई सोधेँ, त्यहाँ दुई धार छ।
हजुर।
आदि लिम्बू विकास बनाऊ भन्ने विकास हो भन्छ, आदि लिम्बू होइन भन्छ। खास के भन्नुहुन्छ यहाँले, त्यो विकास होइन त?
त्यो म चाहिँ विकास भन्दिनँ, आफ्नो पहिचान र आफ्नो नेचुरल उसलाई मासेर केबुल कार बनाउनु विकास होइन। त्यहाँ लिम्बूहरू छ, त्यो त गनेरै सकिन्छ नि, 3-4 जना होला मेरो हिसाबमा। उहाँहरू चाहिँ अब विकास हामीलाई चाहिन्छ भनेर उफ्रिनुहुन्छ होइन। उहाँहरू भनेको चाहिँ अब अलिकति चन्द्र ढकालले अब केही गरेको होला नि। अब त्यहाँ मुकुमलुङको बारेमा हेर्ने हो भने केबुल कार विरोधी नै बढी छ।
विरुद्ध नै बढी छ, नो केबल कार भन्ने नै धेरै छ।
हजुर, विरोध, हजुर, नो केबुल कार भन्ने समूह है अब ठुलो छ भनौँ न, छ।
यहाँहरू लागिरहनु भएको छ, पटक पटक लागिरहनु भएको छ, त्यही पनि अब सरकारले त्यति चासो दिइरहेको छ जस्तो मलाई लागेन होइन, त्यही पनि लागिरहेको छ।
हजुर हजुर।
अब यो आन्दोलन यहाँहरूलाई थकाउने हो कि अब सरकारको चाहना, अथवा जबरजस्ती बनाएर यहाँहरूलाई चाहिँ पाखा लगाउने हो? त्यस्तो भयो भने यदि के गर्नुहुन्छ, के भन्नुहुन्छ त?
यसो हो, अब राज्यले चाहिँ के सोचेको छ होला भनेदेखि अब यिनीहरू कराउँछ कराउँछ, अब थाक्छ बिसाउँछ भनेर सोचेको होला।
हजुर,
अब राज्यले त हामी पहिचानवादीहरूलाई त गोली हानिसक्यो नि त दाइ। अब उहाँको विरुद्धमा र पहिचान विरोधीको विरुद्धमा चाहिँ हामी कहिले पनि थाक्दैनौँ। किनभनेदेखि अहिलेसम्म पहिचान पहिचान भनेर यतिका वर्ष होइन हामीले योगदान गर्दै आएको छौँ भने एउटा राज्यसँग डराएर हामी किन पछि हट्ने? उहाँलाई चाहिँ हामी थकाउँछौँ।
मुकुलुङलाई जोगाएरै छोड्नुहुन्छ।
हजुर, जोगाएरै छोड्ने हो दाइ। अनि यो अब मुकुमलुङमा चाहिँ केबुल कार बन्दाखेरि कति खतरा हुन्छ र कति के हुन्छ भनेर चाहिँ एउटा चन्द्रगिरी हिल्समा त्यहाँनिर देख्नुभयो होला नि हजुरले पनि।
अहिले काठमाडौँको चन्द्रगिरीमा
हजुर हजुर, काठमाडौँको यो चन्द्रगिरीको उसले पनि अलिकति शिक्षा दिएको छ नि त जनताहरूलाई त।
अहिले त त्यहाँबाट पनि उठ्न थाले स्थानीयहरू होइन।
हजुर, त्यहाँबाट पनि उठेर ऊ भत्काइ छाड्यो त। म हेरिरहेको छु, म अपडेट भइरहन्छु होइन, यसो हेरेँ अब भत्काइसक्यो छैन अहिले। अब त्यो यो दिन चाहिँ फेरि भोलि मुकुमलुङमा पनि आउँछ नि त। हामीले अब ल केबुल कार त विकास, अरे ल ठिकै छ मानिलिउँ होइन, तर विकासको नाममा भोलि त्यहाँनिर गएर चाहिँ भोलि त्यहाँ बाटो हिँड्नेलाई पनि यहाँ यो उमा जस्तै हामीलाई पैसा उठायो भने त हामी त मान्दैनौँ, सर्वसाधारण त मान्दैन हो।
सर्वसाधारणसँग कतिपय कुरामा अब
त्यो दिनहरू चाहिँ नआओस् भन्नको निमित्त चाहिँ अहिलेदेखि नै हामी पहिचानवादीहरू चाहिँ सजग भएर लागि परेको छौँ।
जे होस् यो चन्द्रगिरीको घटनाले पनि मुकुलुङमाको भविष्य देखायो।
हजुर हजुर, यसले पनि त्यहाँको जनता, हजुर त्यहाँको जनताहरू लगायत हामी जति पनि पहिचानवादीहरू छौँ र पहिचान विरोधीहरू जो जति हुनुहुन्छ उहाँहरूको पनि अलिकति आँखा खुल्नु पर्यो के, म चाहिँ त्यही भन्छु, आँखा खुल्नु पर्यो र यो दिनहरू नआओस्।
अब अलिकति फेरि प्रसङ्ग बदल्छु यहाँसँग होइन।
हजुर
जस्तो अहिले अब वर्तमान समय, अहिलेको समसामयिक समयमा गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने खालको कुरा उठ्न थाल्यो।
हजुर
गणतन्त्रमा अब अहिले लुटतन्त्र मचियो भनेर पूर्व राजावादीहरू पनि अहिले सक्रिय हुन थालेको छ होइन।
हजुर हजुर
15 गते, यही 15 गते आन्दोलन, घना आन्दोलन ल्याउँछु भनिरहेको छ।
हजुर।
यहाँलाई चाहिँ के लाग्छ, राजतन्त्र ठिक कि गणतन्त्र ठिक?
म त राजतन्त्र भनेको मलाई थाहा पनि छैन दाइ। अब राजा मैले मानेर लिएको एउटा सिर्फ एउटा राजा हो, किराँत राजा हो हाम्रो। अब 1800 वर्ष चाहिँ उहाँले राज्य गर्नुभएको हो र 32 पुस्तासम्म उहाँले चाहिँ राज्य गरेर आउनुभएको हो।
32 पुस्ता। हजुर
उहाँलाई म राजा मान्छु, अरू म राजा चिन्दिनँ, मलाई थाहा छैन दाइ। र अहिले अब राजा ल्याउने ल्याउने भनेर त एक दुईजना, अब यो चाहिँ मलाई कस्तो लाग्छ भने नि दाइ, राजा ल्याउने ल्याउने भनेर भन्छ नि, यसमा चाहिँ केपी ओलीकै षड्यन्त्र छ के।
हजुर हजुर,
किनभने राजा ल्याउने अनि यिनीहरूले यो पहिचानवादीहरूलाई चाहिँ अलिकति पछाडि हटाउनु पर्छ है भनेर यो सबै केपी ओलीकै खेल हो जस्तो लाग्छ।
भन्नाले राजा साजा चिन्नुहुन्न हजुरले, यसै भाषै नै हजुरको राजा साजा भन्ने आयो कि राजा साजा चिन्नुहुन्न।
हजुर, म राजा चिन्दिनँ। हजुर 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 हजुर, यलम्बरलाई मात्रै म चिन्छु।
राजा चिन्छु त मात्र यलम्बर चिन्छु, किराँत राजा यलम्बर चिन्छु, जसले चाहिँ 32 पुस्ता 1800 वर्ष करिब राज्य गर्यो भन्ने कुरा यहाँको।
हजुर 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 हजुर, हो हजुर।
अब तर अहिले कस्तो हुन्छ, नेताहरू चाहिँ अब झन् छोटे राजा भए, लुटतन्त्र मचाए भन्छ, त्यो गणतन्त्र चाहिँ ठिक होइन भन्छ नि त। फेरि अब गणतन्त्र चाहिँ के भन्नुहुन्छ त गणतन्त्रबारे चाहिँ?
अब यस्तो हो नि, के अरे राजतन्त्र आए पनि राजाको त झन् सर अब अहिले अब गणतन्त्र आएपछि त अब नेताहरूले मात्रै खाए त आफ्नो ठाउँमा छ होइन, खानेले खाए, नखाने पनि त 5-10% त छ नि राजनीति गर्ने मान्छे।
हजुर
तर यो खानेहरूले बिगारे। अब बिगारिसकेपछि अब बाहिरको जनतालाई त के भयो भनेदेखि अब यो नेताहरूले गर्दा देश बिग्रियो भनेर भन्छ। राजा ल्याउँदा पनि त अस्ति मैले एउटा उमा हेरेको थिएँ, के अरे राजा ल्याउँदाखेरि भनेको झन् साह्रो राजाको छोरा छोरी जुवाई फुफा फुपू सबैलाई भत्ता दिनुपर्ने होइन, त्यो पनि त नेतालाई दियो भन्दा धेरै हो नि त।
हजुर,
त्यो भएर मलाई राजतन्त्र होइन गणतन्त्रै ठिक हो।
गणतन्त्र ठिक,
अब नेता चाहिँ देशलाई अब माया गर्ने, आफ्नो माटोलाई माया गर्ने खालको नेता चाहिँ शीर्ष नेता हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो।
नेता चाहिँ राम्रो आउनुपर्छ। अब यहाँसँग केन्द्रित रहन्छु म, जस्तो अब यहाँ एउटा महिला युवा नेत्री होइन, अहिले देशमा चाहिँ कानुनले पनि अब 33% महिला भन्ने कुराहरू गरिरहेको छ, यहाँहरूको माग पनि 50% होला, तर पनि 33% हुँदा त अझै पनि महिलाहरू नेतृत्वमा राजनीतिमा सक्रिय रूपमा आउन सकिरहनु भएको छैन, किन छैन जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। अब मलाई त्यो चाहिँ अब महिला नेत्री र महिलाहरूको हकमा मैले बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि अब महिलाहरूको लागि 33%, 50% जे जति हामीले माग गरे पनि, जे जति हामीले अहिले पाएको छौँ अधिकारहरू होइन, त्यो पाए तापनि अलिकति चाहिँ फरकै छ।
हजुर,
अब त्यो सबैको घरमै त्यस्तो होला। अब कतै जानु पर्यो भने हजुर पारिवारिकमा कसैले अब परिवारलाई अब सबै गरेर हिँड्नुपर्ने हुन्छ।
भन्नाले पारिवारिक अलिकति बन्धनहरू,
अब के अरे अब पुरुषहरू जतिकै जस्तो अब जुरुक्कै उठेर हिँड्नु पनि नहुने, अब समाजको पनि ख्याल राख्नुपर्ने, त्यो अब 21औं शताब्दी हो, ए हुन्छ यताउति भनेर पनि कता कता अहिलेसम्म महिलाहरूले आफ्नो हक अधिकार पाइसकेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा पारिवारिक भयो होइन, अर्को कुरो इमान इज्जतलाई पनि हेर्नुपर्ने होइन, त्यस कारणले गर्दा पनि महिलाहरू अझै पनि सक्रिय हुन नसकेको भन्ने कुरा यहाँ हो।
हजुर हजुर हजुर, त्यो पनि हेर्नै पर्ने। अब हजुर हजुर, अब त्यसको लागि चाहिँ अब सबै पारिवारिक मिलाएर हिँड्नुपर्छ। अब कुनै राजनीतिक अब यात्रामा हिँड्दाखेरि पनि अब हामी छोरी मान्छेलाई चाहिँ कस्तो हुन्छ भने अब घरमा सरसल्लाह बिना अब राजनीति गर्छु यसरी भनेर अब जुरुक्कै हिँड्ने उठेर हिँड्नु पनि नहुने, यो पनि समस्या भएको हुनाले अलिकति महिलाहरू चाहिँ जागरुक नभएको हो कि जस्तो लाग्छ। तर म चाहिँ कस्तो लाग्छ भने हामी महिला या पुरुष होइन दुवै बराबरी हो, अधिकार त्यति नै चाहिन्छ।
हजुर,
अब फ्रिडम भनेर अब आफू फ्रिडम भयो भनेर अब सबै थोक गरेर हिँड्ने पनि होइन होइन। अब आफ्नो राजनीतिको लागि चाहिँ अब अलिकति पारिवारिकबाट पनि बुझ्नुपर्छ र मात्रै अब महिलाहरू अब अहिले 33% भनेर भनिन्छ, तर 33% महिलाहरू छैन जस्तो लाग्छ कि मलाई, मेरो आकलन।
आउनुहोस् भन्नुहुन्छ त?
आउनुपर्छ।
आउनु,
म चाहिँ के भन्छु भने महिलाहरू 33% मात्रै होइन, अब फेरि 50-60% भन्दाखेरि अब पुरुषहरूलाई अलिकति नराम्रो लाग्न सक्छ होइन। 50% चाहिँ महिलाहरू आउनै पर्छ हरेक क्षेत्रमा।
जसरी पनि आउनुपर्छ भन्ने कुरा।
हजुर, हरेक क्षेत्रमा आउनुपर्छ। र एउटा घरमा अलिकति अब एउटा पारिवारिक माहौलभित्र महिला चाहिँ अलिकति बुझ्ने होइन, अब राजनीतिक पाटोमा अब अलिकति पाइला टेकियो भनेदेखि अलिकति अब पारिवारिक माहौलमा पनि अलिकति अब छोराछोरीको पालोदेखि अलिक कुरा बुझ्ने होला कि जस्तो लाग्छ। अब होइन त्यो पल्लो घरकोले फलानाको बुहारी चाहिँ कहाँ गयो, छोरी चाहिँ कहाँ जाँदैछ भनेर त्यो छिमेकीको पछि लाग्यो भने हामी झन् कहिले पनि पछि अघि बढ्नु सकिँदैन, पछिको पछि भइन्छ। त्यो चाहिँ आफू आफ्नो ठाउँमै बस्ने हो, हिँड्ने हो, त्यो पछाडिको मान्छेहरूको मतलब राख्नु भएन। र दिदीबहिनीहरू जति पनि राजनीतिक यात्रामा आउनु चाहनुहुन्छ पहिला आफ्नो श्रीमानलाई भन्ने हो होइन।
हजुर हजुर,
श्रीमानले 100% अब गर न त, अब राजनीति गर्ने इच्छा छ भने भनेर भन्नुभयो भनेदेखि आउँदा हुन्छ।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनतालाई म छोटकारीमा के भन्न चाहन्छु भने अब आउने दिनहरूमा चाहिँ अब सोचेर होइन भोट दिनुहोस्, चुनाव त हुन्छ नै।
हजुर हजुर,
र अब के अरे अब आउने चुनावको लागि अब तपाईँहरू सबै जतिजना पनि अब जनताहरू हुनुहुन्छ सोचेर आफ्नो अमूल्य मत चाहिँ खेर जानु नदिनुहोस्। जसले नेपालमा विकास गर्न चाहन्छ र जसले नेपालको माटोलाई माया गरेर नेपाल बनाउँछु भनेर सोचेर आएको नेताहरू हुनुहुन्छ, हो त्यस्तोहरूलाई चाहिँ सपोर्ट गरेर जानुहोस् भन्न चाहन्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् दाइ, धन्यवाद।